यो बागलुङ मिडिया मेलाको दोस्रो दिन र यो अन्तिम सेसन पनि रहेको छ र अन्तिम सेसनमा हामीले विशेष गरेर पत्रकार महासङ्घ कस्तो बनाउने र कसरी बनाउने भनेर भविष्यको बारेमा छलफल गर्दैछौँ र त्यो छलफलको लागि सहभागी हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ बागलुङका पूर्व अध्यक्ष, जो लामो समयदेखि मिडियामा काम गरिरहनु भएको छ र नेपाल पत्रकार महासङ्घ बागलुङको 2067 सालमा भएको अधिवेशनबाट अध्यक्ष बन्नुभएका आदरणीय व्यक्तित्व रामबहादुर जीसीज्यू हुनुहुन्छ। त्यसै गरी हाम्रो अर्को अतिथिको रूपमा हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ बागलुङका पूर्व अध्यक्ष, जो त्यस पछाडिको कार्यकाल 2070 सालमा भएको अधिवेशनबाट निर्वाचित हुनुभएका आदरणीय व्यक्तित्व मुकेश चन्द्र राज भण्डारीज्यू हुनुहुन्छ। म दुवैजनालाई हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिला म आजभन्दा 15 वर्ष अगाडि जो नेपाल पत्रकार महासङ्घ बागलुङको अध्यक्ष बन्नुभयो र नेपाल पत्रकार महासङ्घ बागलुङलाई नेतृत्व गर्नुभयो, त्यो बेलाको पत्रकार महासङ्घ कस्तो चलेको थियो, कसरी चलेको थियो, त्यो अवस्थाबारे बताइदिनको लागि म पूर्व अध्यक्ष रामबहादुर जीसीज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम त यहाँ सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो 15 वर्ष मिडियाको हिसाबले महासङ्घको संरचनागत हिसाबले धेरै परिवर्तन भएको छ। मैले महासङ्घको कुरा भन्दा पहिला अलिकति चाहिँ पत्रकारिताको कुरा थोरै जोड्छु। हामी कसरी आयौँ, हाम्रो पत्रकारिता कसरी सुरु भयो भनेर हेर्दाखेरि, किनभने त्यो महासङ्घ र पत्रकारितासँग जोडिने विषय हुनाले मैले अलिकति मात्रै जोड्न चाहन्छु। मैले अध्ययन गरेको, मैले भोगेको कुरामा आजभन्दा 124 वर्ष पहिला नेपालमा गोरखापत्रको सुरुवात भयो साप्ताहिक पत्रिकाबाट 2058 साल, 1998 साल, 58 साल वैशाख 24। त्यति बेला राणा शासकहरूले त्यो गोरखापत्रलाई चाहिँ आफ्ना राम्रा कुरा भन्ने, अरूका चाहिँ नराम्रा कुरा भन्ने, अरूको नराम्रोको प्रचार गर्ने, आफ्नो चाहिँ राम्रो प्रचार गर्ने रूपमा स्थापित भएको मानिँदो रहेछ। मैले त्यो एउटा मात्रै भनेको। त्यसपछि चाहिँ मैले त्यसपछि पञ्चायतकालमा के के भयो म जान्नँ। मैले भोगेको, मैले 2048 सालको वैशाखको 21 गते मेरो गाउँमा एउटा कार्यक्रम थियो। त्यो कार्यक्रमको मैले समाचार लेख्न खोजेँ, म क्याम्पस पढ्थेँ। त्यो समाचारको चाहिँ मैले विद्युत दाईलाई लगेर दिएँ, यहाँ बागलुङमा विद्युत दाई हुनुहुन्थ्यो, उहाँलाई लगेर दिएपछि मेरो आफन्त पनि पर्नुहुन्छ उहाँ। त्यसपछि उहाँले के भन्नुभयो भने यो तिमीले लेखेको जस्तो छ त्यस्तै हालिदिन्छु भन्नुभयो, हालिदिनु भयो। अब मैले चाहिँ त्यो मेरो पहिलो त्यो बाहिर आएको समाचारलाई चाहिँ के भने अब त्यो उहाँले सच्चाइदिएको भए म त्यति बेलै सच्चिन्थेँ होला, उहाँले चाहिँ जस्तो थियो त्यस्तै हालिदिनु भयो। अब त्यति बेला पढियो होइन, एउटा मलाई चाहिँ भयो होइन। मैले त्यसपछि हेरेको पत्रकारिताको, पत्रकार महासङ्घसँग अब तपाईँले मलाई प्रश्न सोधि नै हाल्नुहुन्छ पछि, मैले त्यस कारण अहिलेबाटै अलिकति भन्दैछु। 2050 सालमा कालीगण्डकी साप्ताहिक योगनाथ कणेल, निरञ्जनलाल राजभण्डारीहरूले सुरु गर्नुभयो। 2054 सालमा धौलागिरी साप्ताहिक भनेर शुभशङ्करजी सम्पादक भएर हरिलालजी पनि त्यसमा हुनुहुन्थ्यो, त्यो पत्रिका सुरु भयो। म किन सुरु भयो भन्छु त्यसपछि। 2054 सालकै असोजमा श्री प्रसाद शर्माहरूले चाहिँ श्री सूर्य निकाल्नु प्रकाशन गर्नुभयो। 2055 सालमा बद्री प्रसाद शर्माले बागलुङ साप्ताहिक सुरु गर्नुभयो। सँगसँगै झपिन्द्र छेत्रीहरूले उषाकालीन सुरु गर्नुभयो। यो मैले यो किन यसरी जोड्न खोजेको भने यी सबैसँग कहीँ न कहीँ राजनैतिक आबद्धता थियो। कालीगण्डकी चाहिँ नेपाली कङ्ग्रेसको टिमले चलाउन खोज्दै थियो, खोजेकै थियो, गरेकै थियो। त्यसपछि चाहिँ न्यु धौलागिरी र श्री सूर्य चाहिँ नेकपा एमालेको विभाजन हुने हुने बेलामा दुईटा लाइनको सङ्घर्षलाई स्थापित गर्ने खालको वातावरण बनेको थियो। त्यसपछि तपाईँको के अरे उषाकालीनले राष्ट्रिय जनमोर्चाको मुखपत्रको जस्तो भूमिका निर्वाह गरिरहेको थियो। बद्री शर्माको, हाम्रो बद्री सर, हाम्रो अग्रज पत्रकार, उहाँले चाहिँ बागलुङ साप्ताहिक निकाल्नु भएको थियो, उहाँलाई चाहिँ माओवादीको भन्ने खालको एक खालको थियो। त्यसकारण त्यो चरणबाट पत्रकार महासङ्घ स्थापना भयो। विद्युत दाई के अरे संस्थापक हुनुभयो, त्यसपछि नारायण दत्त आउनुभयो र म चाहिँ सौभाग्यशाली छु। आज 9जना पत्रकारिता बिचमा पर्दो रहेछु कि म ठ्याक्क महासङ्घको अध्यक्षमा। विदुर दाईदेखि नारायण दत्त, राजेश चन्द्र राजभण्डारी र हरिनारायण गौतमसम्म आउँदा म पाँचौँमा परेँ। त्यसपछि म पछि फेरि मुकेशजी, दिलजी, त्यसपछि नरेशजी हुँदै फेरि अहिलेको अध्यक्षसम्म जाँदाखेरि ठ्याक्कै यता नि चार यता नि चार बिचको पर्दो रहेछु। यो चाहिँ यो कार्यकालका लागि मेरो चाहिँ सौभाग्य। त्यस कारण यो चरणमा चाहिँ हामीले धेरै सङ्घर्ष गरेर महासङ्घलाई ल्याएको। त्यो स्थापना गर्ने बेलामै अझ म यो विषयमा चाहिँ राजेश दाई, हरिनारायणजी अझ यो विषयमा भएको भए, किनभने म सुरुमा थिइनँ नि त म महासङ्घमा, उहाँहरू भएको अझै धेरै हुन्थ्यो। त्यो बेलामा त्यो महासङ्घ बनाउनै माथिबाट धेरै लफडा भएको थियो क्या। त्यसबाट बनाउने कुरादेखि लिएर सदस्यता दिने कुरादेखि लिएर त्यो महासङ्घको संरचना बनाउनेदेखि लिएर त्यो महासङ्घलाई चाहिँ नियमित चलाउनेदेखि लिएर घर भाडा सब तिर्नेदेखि लिएर थुप्रै चिजमा चाहिँ एकदम सङ्कटपूर्ण अवस्था थियो। त्यो चरणबाट बिस्तारै बिस्तारै आज हाम्रो अवस्थामा सिर्जना भएको छ। महासङ्घको त्यो अवस्था र यो अवस्थामा पत्रकारितामा जसरी एउटा के अरे चेन्ज भएको छ त्यस्तै चेन्ज छ भन्ने लाग्छ।
विशेष गरेर त्यो बेलामा उहाँकै कार्यकालमा जस्तै राजनीतिक खिचतानी, राजनीतिक भाषण, वक्तव्य नै बढी हुन्थ्यो या पत्रकारिता बढी र पत्रकार गर्ने जो एउटा श्रमजीवी पत्रकारहरू हुन्थ्यो उनीहरूको संरक्षण गर्ने, उनीहरूको प्रवर्धन गर्ने कस्तो काम गर्थ्यो त्यो बेलामा महासङ्घले?
तत्कालीन युवाहरूको राजनीतिक पृष्ठभूमि, त्यति बेलाको राजनीतिक परिस्थिति जस्तो थियो, हामी र त्यति बेला पत्रकारिता गर्ने साथीहरूको अवस्था पनि त्यति बेलाको अवस्थासँग हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अब साहित्य जन्मन्छ, एउटा कवि लेखकले साहित्य जन्माउँछ, त्यसपछि पुरस्कार सङ्घ संस्थाहरू पछि जन्मन्छ। मुख्य कुरा त पत्रकारिताले नै जन्माएको यो सबै संरचनाहरू हुन्। यदि समाचार नभइदिएको भए, एउटा चाहिँ अब पत्रकार नभइदिएको भए, भाषा सम्पादक नभइदिएको भए, अब संवाददाताहरू नभइदिएको भए र तिनीहरूलाई संरक्षण गर्नको लागि होइन एउटा संस्थाको आवश्यकता महसुस भयो नेपालमा र पत्रकार महासङ्घको जन्म भयो। विश्वव्यापी रूपमा पनि यही नै हो। ठुल्ठुला राजनीतिक आन्दोलनहरू जो विश्वमा भए, चाहे त्यो नागरिक आन्दोलन भन्नुहोस्, राजनीतिक आन्दोलन, त्यसैको जगमा अन्तर्राष्ट्रिय संस्थाहरूको जन्म भयो। र नेपालको हकमा पनि पञ्चायत विरोधी आन्दोलनले एउटा नागरिकको आवाज बोक्ने र अभिव्यक्तिको रक्षाको लागि पत्रकार महासङ्घको आवश्यकता महसुस गरियो। र बागलुङमा पनि अब तत्कालीन परिस्थिति हेर्नुहुन्छ भने हामीले चाहिँ एउटा राजावादीहरू एकातिर, राजा राजतन्त्र र सामन्ती व्यवस्थाको विरुद्ध विचार बोक्ने र नयाँ समाजको कल्पना गर्ने युवाहरू एकातिर को स्थिति थियो बागलुङमा। त्यस कारणले पत्रकार महासङ्घको बागलुङमा आवश्यकता महसुस गरियो। राजेश चन्द्र राजभण्डारी, हरनानजीहरू लगायतको एउटा टिमले त्यसको लबिङ गर्नुभयो र पछि धौलागिरी नै शाखाको रूपमा बनाउने भनेर विदुर काकाको नेतृत्वमा धौलागिरी शाखा बन्यो। पछि म्याग्दी पर्वतमा पनि थप शाखा विस्तार भएपछि त्यो बागलुङ शाखाकै रूपमा स्थापित भयो। तर पत्रकार महासङ्घ त्यति बेला एउटा प्रशासनको लागि, एउटा नागरिक समाजको लागि, एउटा शिक्षित वर्गको लागि र जनताको आवाज बोक्ने हिसाबले हेर्नुहुन्छ भने यो एउटा चाहिँ प्राज्ञिक र बौद्धिक एउटा चाहिँ स्तम्भ बागलुङको लागि मात्र होइन, बागलुङले धेरै कुराहरू राष्ट्रिय राजनीतिमा एउटा चाहिँ निर्क्योल पनि गर्न सक्ने त्यस्तो खालको क्षमता भएको राजनीतिक रूपमा पनि त्यस्ता साथीहरू थिए र पत्रकारिता जगतमा पनि त्यस्तो साथीहरू थियो। र अहिले विजयजीले भने जस्तो के पत्रकार महासङ्घको आवश्यकता आवश्यक थियो त, त्यो झन् एकदम बढेर गएको छ। अहिले हाम्रो पत्रकार साथीहरू जो रिपोर्टिङ गर्नुहुन्छ, समाचार लेख्नुहुन्छ, समाचार लेखेकै भरमा, समाचार सङ्कलन गर्न गएकै भरमा चाहिँ हाम्रो साथीहरू अहिले जोखिममा छ। अहिले झन् सामाजिक सञ्जालले गर्दा के बनाएको छ भने एउटा कुनै घटना घट्यो तर त्यसको लाइभ कसै व्यक्तिगत गरिराखेको छ, तर हामीले त पत्रकारिताको सम्पूर्ण प्रोसेस पुरा गरेर त्यो समाचार हामीलाई बाहिर ल्याउनुपर्छ। हाम्रो पत्रकारिता र कुनै व्यक्तिले सामाजिक सञ्जालमा राख्ने सामग्रीको चाहिँमा हामीलाई फरक छ र त्यसैको आधारमा हामीमाथि के हुन्छ भन्दाखेरि हमला हुन्छ। तपाईँले बेथितिको बारेमा लेख्दा, भ्रष्टाचारको विरुद्ध लेख्दा, प्राकृतिक रूपमा दोहन गरेका कुराहरू लेख्दाखेरि, अनियमितताको बारेमा लेख्दाखेरि कसैले चाहिँ अब चाहिँ शोषण उत्पीडन गरेको कुराहरू लेख्दाखेरि पत्रकार चाहिँ पहिलो निशानामा हुन्छ, त्यसपछि मात्रै त्यसको आवाज बोक्नेहरूमाथि निशाना हुन्छ। त्यस हिसाबले भन्ने हो भने बागलुङको र समग्र धौलागिरीको पत्रकारिताको विकासलाई अगाडि बढाउनको लागि पत्रकार महासङ्घ बागलुङ शाखाले नेतृत्व गरेको थियो। त्यो हिसाबले भन्ने हो भने 2008 सालमा ओमकार गौतम र गोविन्दलाल श्रेष्ठले सुरु गरेको सही बागलुङको यात्रा जति बेला पश्चिमाञ्चलमा अफसेट प्रेस भन्ने नै थिएन, हस्तलिखितबाट सुरु भएको यात्रा अहिले डिजिटल युगमा पुर्याउनको लागि पत्रकार महासङ्घको चाहिँ एउटा नेतृत्वदायी भूमिका छ।
जस्तै मैले हजुरलाई नै प्रश्न गर्न चाहेँ, नेपाल पत्रकार महासङ्घ जुन उद्देश्यले स्थापना भएको थियो त्यो उद्देश्य अनुरूप चल्न सकिरहेको छैन, मुद्दाबाट विमुख भयो भन्ने थुप्रै कुराहरू पनि सुन्न पाइन्छ।
यो प्रश्न उठेन, समीक्षा भएन, विश्लेषण भएन, संश्लेषण भएन, सुझाव आएन या कुनै विषयमा हामीलाई चाहिँ फरक मत हामीले जाहेर गर्न सकेनौँ भने त्यो संस्था, त्यो व्यक्ति, त्यो समाज, त्यो पार्टीको चाहिँ त्यसको चाहिँ मृत्यु हुन्छ। त्यसलाई सबलीकरण गर्न, त्यसलाई सच्याउन, त्यसलाई सुधार गर्नको लागि हरेक पुस्ताले आफ्नो योगदान दिनु जरुरी हुन्छ। कुनै तपाईँले भर्खरै उठाउनुभयो, पत्रकार महासङ्घको गरिमा उँचो छ कि छैन, यसले ठिक दिशामा हिँडेको छ कि छैन, त्यसको नेतृत्वको बौद्धिक चेतना कुन स्तरमा छ, त्यसले चाहिँ विवेक प्रयोग गरेको छ कि छैन आफ्नो निर्णयहरूमा, आवाजहरूमा, त्यति बेला चाहिँ सबैको चासोको विषय हुन्छ। किनभने हामी सबै परीक्षणमा छौँ, हामी सबैको खबरदारीमा हामी उभिएको हुनाले हामीप्रति जनताको, सर्वसाधारण जनताको, नागरिक समाजको, आम चाहिँ पेसाकर्मी साथीहरूको र सामूहिक रूपमा हामीमाथि चाहिँ उनीहरूले चाहिँ जिज्ञासापूर्वक एकदमै होसपूर्वक हामीमाथि उनीहरूले चाहिँ अपेक्षा राखेको हुन्छ र त्यो अपेक्षा पुरा हुन सकेन भने प्रश्न आउनु, खबरदारी आउनु स्वाभाविकै हो।
म थोरै राम सरलाई, पछिल्लो समय धेरै पत्रकारहरूले पत्रकारिता छोडेको, पलायन भएको र यहीँ पत्रकारिता गर्ने मान्छेहरूले पनि एउटा न्यूनतम पारिश्रमिक पनि नपाएका थुप्रै कुराहरू सुन्न पाइन्छ। कि त्यो अवस्था साँच्चीकै हो या त्यो समाधान गर्नका निमित्त महासङ्घले कुनै भूमिका पहल कदमी गरिरहेको छ या तपाईँको पालामा कसरी समाधान गर्नुहुन्छ त्यस्तो समस्याहरू?
धन्यवाद। यो अहिले पारिश्रमिक पाएको छैनन् भन्ने कुरा भन्दा पनि हामी चाहिँ पारिश्रमिक नलिकन काम गर्ने मान्छे। वास्तवमा हामी कस्तो मान्छे भइयो भने अब म यहाँ अहिले पत्रकार महासङ्घको तर्फबाट बोलिरहेको छु होइन, तर म तिनटै हो है। फेरि पत्रकार महासङ्घको पूर्व अध्यक्षको हिसाबले नेता पनि हो। म बिहान पनि दुईवटा समाचार लेखेर आएको, म श्रमजीवी पनि हो र त्यो मेरो सञ्चार माध्यममा मेरो लगानी पनि छ, म मालिक पनि हो क्या। त्यस कारण कसरी बोल्ने भन्ने कुरा छ, समस्या छ। त्यसैले यो पत्रकारिताको न्यूनतम पारिश्रमिक मैले अघि तपाईँलाई जोड्दै थिएँ, मैले सुरुमा कस्तो अवस्था थियो भन्ने मात्रै अलिकति गरेको। त्यसपछि हामी 60को दशकपछि चाहिँ हामीले हस्तक्षेप गरेको क्या। वास्तवमा यहाँ हस्तक्षेप के गरेको भने अब पार्टीको मुखपत्र होइन, अब चाहिँ व्यावसायिक पत्रकारिता गर्नुपर्छ भनेर होइन, हामी सबै यो केले गराएको भन्दा महासङ्घले गराएको नि त। मैले त सुरुवातको अलिकति साङ्केतिक मात्रै भनेको। महासङ्घले के, महासङ्घको संस्थागत भयो, महासङ्घमा लाग्यो, कोही नेता जस्तो राजेश दाई पत्रकारिता गर्ने मान्छेबाटै आउनुभयो अध्यक्ष, त्यसपछि होइन हामीले सुरु गरियो होइन पत्रकारिता गर्ने। अहिले भने हामी सबै पत्रकारितामै छौँ नि त। त्यस कारण चाहिँ यो मान्छेहरू चाहिँ त्यसमा लाग्ने छोड्ने चलन छ। अब तपाईँले भनेको कुरामा आउँछु, न्यूनतम पारिश्रमिक चाहिँ अब यो न्यूनतम पारिश्रमिक भनेको अहिले पनि मलाई लाग्छ पूर्ण रूपमा छैन। कतिपय चाहिँ के अरे मान्छे चाहनाले इच्छाले होइन आउने अवस्था पनि छ। आइसकेपछि त्यहाँबाट म यहाँ एकदम अप्ठ्यारो पऱ्यो भन्ने अवस्था पनि छ। एकतिर चाहिँ व्यक्तिको कुरा छ, अब अर्कोतिर त्यसैलाई हेर्नुभयो भने यही बागलुङ हो, यही हामीले नै उत्पादन गरेको मान्छेहरू हो होइन। अहिले हाम्रै मैले 70 सालमा हामीले टेलिभिजन सुरु गऱ्यो, मलाई लाग्छ 71 सालबाट युवराज भाइ टेलिभिजन धौलागिरी टेलिभिजनमा आउनुभएको। आज त हाम्रो वक्ता हुनुहुन्छ नि त उहाँ होइन, सिकाउनु भएको थियो नि त हामीलाई उहाँले कसरी गर्ने हो। अब हिजो म उहाँसँग 1 घन्टा बसेँ, अबको चाहिँ प्रविधिमा कसरी जोडिने त राम सर भनेर उहाँले मलाई एक घन्टा जति म उहाँको कुरा सुनेपछि म चाहिँ खासै केही नै होइन भनेर जस्तो लाग्यो कि भनेको नयाँ चिज पनि त भइरहेको छ नि त। त्यस कारण मैले यसमा के जोड्न खोजेको भने समस्या छ, लगानीको समस्या छ, हामीले यसलाई उद्योग बनाएका छैनौँ, धेरै चिज छ, तर पनि यसलाई धानेका त छौँ नि, धानेका छौँ। त्यस कारण त्यहाँ समस्या छ। समस्या जसले क्षमता विकास गरेको छ, जसले चाहिँ सञ्चार सामग्री राम्रो उत्पादन गरेको छ, जसले प्रकृतिलाई समात्न सकेको छ, त्यो मान्छे त फेरि राम्रै गरेको छ नि त। त्यस कारण चाहिँ केही पनि भएको छैन, पत्रकार महासङ्घले केही पनि गरेको छैन, अथवा पत्रकार महासङ्घले मात्रै होइन, म त के भन्छु भने पत्रकार महासङ्घले होइन, पत्रकारको क्षमता वृद्धि गर्ने काम त सञ्चार गृहको काम हो। सञ्चार गृहले बनाउनु, आफ्नो कर्मचारीलाई त, आफ्नो सम्पादकलाई त आफूले बनाउनु पऱ्यो नि त क्षमतावान। त्यस कारण चाहिँ तलब पनि दिन पऱ्यो होइन, त्यसलाई काम पनि लगाउनु पऱ्यो भन्ने हो। अब हाम्रा धेरै चुनौती छन्, अब अझ चुनौतीमाथि झन् अर्को एउटा चुनौती फेरि अहिले चाहिँ बढाइराखेको छ। त्यस कारण चाहिँ समस्या छन्। अब जाने कुरा तपाईँले भन्नुभयो भने जाने कुरा त मान्छेले के भने राम्रो पाएपछि जान्छ, जहाँ पनि जान्छ नि त, यहीँ पनि गएको छ नि। यहीँ पत्रकारिता गर्दा गर्दा मान्छे कतै गएर हाकिम भइरहेको छ होइन, पत्रकारिता गर्दा मान्छे अन्धैले गइरहेको छ। त्यस कारण चाहिँ यहाँ कति बस्ने कति टिक्ने यो फेरि झट्ट हेर्दा हामीलाई पत्रकारितामा मात्रै यस्तो हो कि भन्ने लाग्छ, सबै क्षेत्रमा छ। ब्याङ्किङमा पनि हेर्नुभयो भने धेरै मान्छे विदेश गएका छन्, धेरै मान्छे अन्यत्र गएका छन्, अरू सेक्टरको मान्छे नि गएका छन्, व्यापारकै मान्छे गएछ नि त। व्यापारकै मान्छे तपाईँ यहाँ बागलुङ बजारको मैले नाम भन्दिनँ, नाम चलेका केही व्यापारीहरू अहिले विदेशमा छन् त होइन, राम्रै भएका मान्छेहरू विदेशमा छन् त। त्यस कारण चाहिँ यो चाहिँ के हो भन्दाखेरि तपाईँको पारिश्रमिक नपाउनेदेखि थुप्रै समस्याहरू छन्, त्यसमा महासङ्घ निरन्तर लागिरहेको छ। महासङ्घले भनेर मात्रै हुनेवाला पनि छैन, मिडियालाई उद्योगको रूपमा विकास गर्नुपर्छ।
मुकेश सर, यो पछिल्लो समयमा बागलुङका अगाडि राम सरले त भन्नुभयो, यद्यपि जो प्रतिभावान व्यक्तिहरू पलायनको अवस्था, पलायनको जोखिमका कुराहरू छन्, विशेष गरेर आर्थिक चुनौतीका कुराहरू देखाएर, सामाजिक चुनौतीका कुराहरू देखाएर र भौतिक सुरक्षाकै कुरा पनि देखाएर मान्छेहरू पलायन हुने, विशेष गरेर पेसाबाटै पलायन हुने, अर्को ठाउँमा गएर पत्रकारिता गर्ने फरक पाटो होला, तर पेसाबाटै पलायन हुने अवस्था पनि रहेको छ। त्यस्तो अवस्था रोक्नका लागि या न्यूनीकरण गर्नका लागि महासङ्घले कस्तो भूमिका खेल्न सक्दछ?
अब यो पत्रकार पलायनको कुरा गर्नुभयो, मूल मुद्दा त देशको आर्थिक अवस्था कस्तो छ यो कुराले सबै कुरा निर्धारण हुन्छ। हामी विगत 40, 50, 60 वर्षदेखि विकासमा फड्को मार्ने भनेर पञ्चायतकालदेखि 46 सालदेखि भन्दै आएका छौँ। म त 30को दशकमा जन्मिएको, राजा वीरेन्द्रले एसियाली मापदण्डमा पुर्याउने भन्थ्यो यो हाम्रो नेपाललाई। त्यसपछि त्यो नसके, आधारभूत आवश्यकता पुरा गर्ने भन्यो, त्यो पनि सकेन, पञ्चायत ढल्यो, आर्थिक कारणले पनि ढल्यो। 46 सालपछिको जुन परिवर्तनको लहर आयो, एउटा चाहिँ देशलाई सिङ्गापुर बनाउनेदेखि लिएर न अब स्विजरल्यान्ड बनाउनेसम्मका बहस चले, त्यो 61 62को बहस अहिले पनि जारी छ। अब नेपाललाई नेपाल नै बनाउने हो भनेछ, तर बनाउने बाटो के हो? आर्थिक बाटो, समाजवाद उन्मुख आर्थिक नीति हामीले चाहिँ लागू नगरेसम्म हामी नयाँ नेपालमा पुग्न सक्दैन भन्छौँ, तर हाम्रो नीति के छ? आर्थिक नीति खुला अर्थतन्त्र भनेको छिटो केही मान्छे धनी हुने, धनी हुन पाउनु पर्यो। यो व्यवस्थामा धनीले गौरव पनि गर्नु पर्यो। पैसा कमाउनु भनेको राम्रो मेहनतले नै कमाउने चिज हो, तर मूल मुद्दा के छ भने देशमा गरिबीको रेखा मुनि भएको वर्ग माथि आउने योजना सरकारसँग नभएकै कारणले एउटा चाहिँ आप्रवास चल्यो, विश्वव्यापी रूपमा यो आप्रवास चलिएको छ। र हाम्रो पत्रकार नारायण हाम्रो पहिलो अध्यक्ष होइन, उहाँ सुरुमा जानुभयो बेलायतमा, यो लगभग 20-30 वर्ष अगाडिको कुरा हो। नारायण दत्त कँडेलको कुरा गर्दैछु मैले। त्यसको यात्रा अहिले पनि जारी छ, किनभने अहिलेको महँगो जुन आर्थिक बजार छ त्यसलाई ठेक्न सक्ने हामीसँग के भएन, उच्च ज्याला भएन। हाम्रो अर्थतन्त्रले, हाम्रो सञ्चार माध्यमले उच्च ज्याला दिन नसक्दा क्षमतावान पत्रकार पोखरा गए, काठमाडौँ गए। अहिले त टप लेभलको मिडियामा को छ त? दिलीप छ, बर्कत छ, भाषा छ, दिनेश रेग्मी दाई हुनुहुन्छ होइन। त्यो त हाम्रै बागलुङको सञ्चार बजारले दिएको प्रतिभाहरू हो नि। अहिले पनि बागलुङमा के छ, विजय राणाले नयाँ विश्वमा मैले यति तलब भएन भने म काम गर्दिनँ भन्न सक्ने हैसियतमा हाम्रो आर्थिक बजार विकसित भएको छ। अहिले हनुमानजीको ढोरपाटनमा मैले चाहिँ यति तलब दिन्छु तिमी आऊ भनेर भन्ने त्यो चाहिँ श्रमिकलाई जो पत्रकार छ, त्यो प्रतिभाशाली छ, खोजमूलक समाचार लेख्छ, ऊ चाहिँ लाख राम्रोसँग उसले चाहिँ पत्रकारिताको यात्रा तय गर्ने उसँग तिर विवेक पनि छ, अध्ययनशील छ भने त्यो पत्रकार अहिले आर्थिक बजारमा बिकेको छ। बागलुङमा कमसेकम न्यूनतम पारिश्रमिक पाएन भनेर भन्ने अवस्थाको अहिले अन्त्य भइरहेको छ।
हिजो बागलुङ एफएममा हडताल हुँदा हामी पत्रकार महासङ्घको साथीहरू गएर त्यहाँ खबरदारी गर्थ्यौँ। कैयौँ सञ्चार माध्यमहरूमा काम गराउने तर तलब दिन नसक्ने हैसियतमा थियो, तर कतिपय सञ्चार माध्यमले सक्थ्यो, उच्च ज्याला दिन सक्छ तर दिएको छैन। त्यो जुन परिस्थिति छ हाम्रो सञ्चार माध्यमलाई सबलीकरणमा पनि ध्यान दिनु पर्यो। पत्रकारसँग हिजो स्कुटर थिएन, मोटरसाइकल थिएन, एउटा ल्यापटप थिएन, क्यामेरा थिएन, राम्रो क्यामेरा थिएन, राम्रो कम्प्युटर थिएन, राम्रो ल्यापटप थिएन, त्यो छ। तर अब हामीलाई चाहिएको छ कन्टेन्ट। यदि ताराखोलामा ढुङ्गा उत्खनन गरेको छ, गैर कानुनी ढङ्गले भने कतिजना पत्रकारले त्यो समाचार लेख्यो? यत्रो निर्वाचन भयो, बर्डर रोडको बारेमा कसले लेख्यो? यत्रो निर्वाचन भयो, त्यत्रो 64देखि 46 सालदेखि 47 48देखि आश्वासन दिने नेताहरूको आश्वासनको चाल कति रहेछ त? त्यसको बारेमा रिपोर्टिङ गर्ने पत्रकार त एकदम न्यून छ हामीसँग। हामीसँग सामग्री पनि छ, हामीसँग समय पनि छ, तर हामीले अहिले बेथिति, भ्रष्टाचार, अनियमितता, अहिले त मालपोतबाट त लेखन दासलाई बाहिर हटायो नि त, सरकारले चाहे लेख्ने सक्दो रहेछ। हामीले यो चाहिँ तपाईँको बिउ खण्ड पिच भएन भनेर लेख्न लागेको 30 वर्ष भयो। हामीले त्यस्तै न्युज हामीले हटियाको पुलमा को बारेमा लेख्यौँ, खरबाङको पुलको बारेमा लेख्यौँ, हरिचोरचोर्नी पुलको बारेमा लेख्यौँ। तर अहिले पनि जनताको जुन अपेक्षा छ त्यो अनुसार हाम्रो सञ्चार माध्यममा सामग्री आएको छैन। यो कुरा सत्य हो। हामीले हाम्रो मान्छेलाई बचाउ गरिराखेको छौँ, यो पनि सत्य हो। हामीले हाम्रो मान्छेलाई संरक्षण गरेका छौँ। खराब मान्छेलाई संरक्षण गर्दाखेरि केही आर्थिक लाभ हुन्छ भन्ने न्युमा हामीले हाम्रो क्यारियर पनि सिध्याइराखेका छौँ, हाम्रो व्यावसायिक जीवन। तर पत्रकारसँग विचार बिनाको व्यावसायिकता चाहिँ फेरि काम लाग्दैन। विचार त चाहियो नि, अध्ययन चाहियो, छलफल चाहियो, बहस चाहियो, विमर्श चाहियो। पत्रकारलाई त्यसै नागरिकको चाहिँ आवाज बोक्ने त भनेको होइन। विजयले भने जस्तो अहिले चाहिँ बागलुङ बजारमा हेर्ने हो भने अहिले चाहिँ धेरै पत्रकारले चाहिँ तलब लिएपछि काम गर्नुपर्छ भन्ने एउटा संस्कार चाहिँ विकास भइरहेछ। विनोदले धौलागिरी आदर्श सञ्चारमा काम गर्छ भने अब विनोद खाली बस्न पाउँदैन, त्यो छुट छैन अब हाम्रो पत्रकारितामा। हिजो हाम्रो राजनीति दलले संरक्षण गरेको हुनाले बागलुङ साप्ताहिक चलाइयो, तर त्यति बेला पनि त्यो चलाउनु सजिलो थिएन, किनभने बागलुङ साप्ताहिक त शेरबहादुर देउवाले संकटकालमा आउन त बन्द भयो नि त बागलुङ साप्ताहिक। हिजो खबर कागज हरिकामाले पञ्चायतकालमा चलाउँदा विश्वेश्वर प्रसाद कोइरालाको दिनमानमा छापिएको अन्तर्वार्ता खबर कागजमा छापिँदाखेरि पञ्चायतकाल 36 सालमा निष्कासित भएको पत्रकार बन्द भयो। हाम्रो बुवाहरूले, काजी गुरुले, हरिहर गुरुले सञ्चालन गरेको कालीको छाल भन्ने अहिले पनि यही लेभलमा छ, त्यो पत्रिकालाई प्रतिबन्ध लगाइयो। त्यो जोखिम मोलेर पत्रकारिता गरेको त्यो लेभलको जोखिम अहिले हाम्रो पत्रकारले मोल्नु परेको छैन है। तर धेरै नै जोखिम, जस्तै मणिपाल कलेजको बिक्रीको कुरा छ होला, त्यस्तो थुप्रै कुराहरू छन् जुन चाहिँ अहिले उकेरामा, नेपाल ग्राउन्ड जिरोमा त्यस्तो ठुल्ठुला राम्रा अनलाइनहरू आएको छ, जसले बेथिति र भ्रष्टाचारको विरुद्धमा पोखराको एयरपोर्ट बन्नै हुन्न भन्ने न्युज आएको छ। हामीले पोखराको एयरपोर्ट बनेपछि पर्यटक आउँछ भन्ने न्युज बनायौँ, तर एउटा पत्रकारले खोज्यो कि पोखराको एयरपोर्ट त अन्तर्राष्ट्रिय एयरपोर्ट नै होइन रे, त्यहाँ त त्यो प्लेन ल्यान्ड गरेर अन्तर्राष्ट्रिय प्लेन ल्यान्ड गर्न 30% वेट घटाएर बल्ल ल्यान्ड हुन्छ। र हामीले खोजेको समाचार र त्यो सचेत पत्रकारले खोजेको समाचारमा चाहिँ अन्तर छ।
यो सँगै पछिल्लो समयको पत्रकारितालाई लिएर, पछिल्लो समयको समाचारका विषयलाई लिएर अनेक खाले टिका टिप्पणीहरू हुने गर्दछन् र विशेष गरेर पत्रकारले पत्रकारिता बाहेक सबै गर्छ भन्ने खालका टिका टिप्पणीहरू पनि बेला बेलामा हुने गर्दछ। यो खासमा किन भइरहेको छ यस्तो? के यस्तो रोक्न महासङ्घ मार्फत सम्भव छ?
अब यो पत्रकारले पत्रकार बाहेक सबै गर्छ भन्ने चाहिँ प्रोपोगन्डा हो भन्ने लाग्छ मलाई, किनभने पत्रकारले पत्रकारिता गरेन भने कसरी पत्रकार हुन्छ र, होइन? त्यस कारण चाहिँ अब सबै गर्छ पत्रकारिता गर्दैन भने अब उसले बिदा लिनु पऱ्यो कि होइन? यदि त्यस्तो छ भने मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने पत्रकारिता गर्छ, अरू काम पनि गर्छ होला, किन बाध्यता पनि छ नि त, हाम्रा अरू काम गर्ने पत्रकारिता गर्नुपर्ने बाध्यता पनि छ नि त। कहिलेकाहीँ महासङ्घले चाहिँ अर्कोमा लागेको महासङ्घको सदस्यता नपाउने भने जस्तै हुन्छ नि त। त्यस कारण चाहिँ त्यस्तो चाहिँ होइन होला। तर के छ भने प्रश्न छ है, प्रश्न छ, यो कुरामा चाहिँ म भन्छु, किनभने पत्रकारका लागि पनि प्रश्न छ। अघि मुकेशजीले भने जस्तै कतिपय विषयमा हामीले चाहिँ विभिन्न कारणले, खालि राजनीतिक कारण मात्रै होइन, हिजो हामीले राजनीतिक कारण लेख्थ्यौँ, विभिन्न कारणले पत्रकार चाहिँ भड्केको अथवा त्यहाँ अर्कोतिर लागेको अनेक गरेको कुराहरू आएका छन्, प्रश्न आएका छन्, प्रश्नको सही जवाब दिनुपर्छ। प्रश्न हरेक चिज गर्छ, त्यो गरिसकेपछि त्यसको पछि लाएर हुँदैन, त्यसलाई कामले चाहिँ जवाब दिने भन्नुभएको थियो कि मैले उहाँको शब्द सापटीले कामले जवाब दिने। हामीले गर्ने, हामीले उत्पादन गर्ने सञ्चार के अरे हाम्रो कन्टेन्ट कस्तो छ, हामीले चाहिँ हाम्रो कसरी प्रस्तुत गर्छौँ, के के चिज राख्छौँ, ब्यालेन्स गर्छौँ कि गर्दैनौँ होइन, त्यसले पनि भर पर्छ। त्यस कारण चाहिँ पत्रकारले पत्रकारिता गर्नुपर्छ। म अहिले जुन फोरमबाट बोलिरहेको छु, मैले भन्दाखेरि चाहिँ पत्रकारले पत्रकारिता मात्रै गर्नुपर्छ भनेर पनि त भन्न सक्ने अवस्था छैन नि त। त्यस कारण पत्रकारले त्यो पेसाको धर्म निभाएर त्यसलाई चाहिँ ब्यालेन्सको कुरालाई पनि ध्यान दिएर गर्नुपर्छ। मैले कहिलेकाहीँ यसो हेर्छु कि हामीले कार्यक्रम चलाएका हुन्छौँ, सञ्चालन गरेका हुन्छौँ, मल्टी पार्टीमा छौँ, हामी बहुदलीय व्यवस्थामा छौँ, कतिपय मिडियाहरूको यसो मिडियाहरूले चलाएकै कार्यक्रम पनि हेर्नु हुन्छ, पार्टीको पनि त्यो क्या त्यो मान्छेहरूलाई बायस गरेको, पार्टी मात्रै होइन, अझ पार्टीभित्र पनि पार्टी छन्, ती पार्टीभित्रकालाई पनि बायस गरेको देखिन्छ होइन। अरू सामाजिक अहिले विभेदको कुरा गर्नुभयो, विभेदका कुराहरू पनि त छन्। त्यस कारण चाहिँ समस्या छन्, समस्यालाई चाहिँ सहजीकरण गर्दै जाँदा हिजोभन्दा आज धेरै भएको छ। अब यो भएकै छैन भन्नेतिर लाग्यो भने फेरि हामी अल्मग्न परिन्छ। धेरै भएको छ, धेरै गर्नुभएको छ, एकदम नयाँ नयाँ भाइ बहिनी आउनु भएको छ, हामीले विश्वास पनि गर्न सक्नु पऱ्यो क्या, हामीले नयाँ पुस्तालाई विश्वास पनि गर्न सक्नु पऱ्यो, नयाँ नयाँ मान्छेहरूले हामीले भन्दा राम्रो गर्छन् भन्ने पनि सोच्नु पऱ्यो। किनभने हामी चाहिँ हरिनारायणजी र म अहिले हामी यहाँ भएको मध्येमा ढोरपाटनमा हामी दुईजना सँगै थियौँ, हामीलाई कम्प्युटर चलाउन आउँदैन थियो, हामीले कम्प्युटर चलाउने मान्छे अर्को ल्याउँथ्यौँ, लेखेर दिन्थ्यौँ, कम्प्युटर अर्कोले हान्थ्यो, अनि त्यसपछि त्यो कम्प्युटर हानेको फेरि मिलाउनु पर्थ्यो होइन। त्यो खालको अवस्थाबाट आज हामी कहाँसम्म पुगेका छौँ भने 50 पटक पनि हामी चाहिँ हाम्रा लागि चाहिने चिज त कम्प्युटर ल्यापटपमा सबै काम गर्न सकिन्छ भएको छ नि होइन। त्यस कारण चाहिँ हामीले नै रूपान्तरण गर्नु पऱ्यो, हामीले नै हामीलाई रूपान्तरण गर्नु पऱ्यो, नयाँ पुस्तालाई विश्वास गर्दै नयाँ पुस्ताको सँगको उसमा चाहिँ जानु पऱ्यो र नयाँमा विश्वास गर्नु पऱ्यो, बाटो पनि देखाउनु पऱ्यो, यसरी गर्ने हो भन्नु पऱ्यो, बिग्रेको ठाउँमा चर्चाउनु पऱ्यो, नबिग्रेको ठाउँमा चाहिँ राम्रो गरेको ठाउँमा प्रोत्साहन पनि गर्नु पऱ्यो। हामीले प्रोत्साहन गर्न सक्यौँ भने समस्या प्रश्नलाई चाहिँ जवाब दिँदै, जवाब भनेको मोटै जवाब होइन, काम गरेर जवाब दिँदै अगाडि जान सकिन्छ।
काम कसरी बन्न सक्छ, अबको महासङ्घ पहिलाको जस्तो गौरव गर्ने महासङ्घ कसरी बन्न सक्छ भन्ने कुरा।
होइन, पहिला जस्तो होइन, अहिले पनि महासङ्घ गौरव गर्ने नै छ नि। यत्रो मेला गर्यो, देशभरिका मान्छेहरूले चाहिँ बागलुङको पत्रकार महासङ्घ भनेको छन् कि आज हामीलाई अलि यहाँ हामीको भित्रभित्र कतिपय होइन हुनसक्छ केही अलि भएन कि यसो भन्ने हुन्छ, किनभने अलिअलि लाग्छ नि त, व्यवहारिक कुरा हो, यिनी प्राविधिक कुरा हो। तर यसको सन्देश के हो भन्दाखेरि बागलुङको पत्रकार महासङ्घले मिडिया मेला गर्यो, बागलुङको पत्रकार महासङ्घले पत्रकार महासङ्घदेखि प्रदेशदेखि होइन यहाँका सरकारीदेखि सबैलाई ल्याएर चाहिँ एउटा खालको मञ्चमा उभ्यायो भन्ने हो। म तपाईँलाई अलिकति जानकारी गराउन चाहन्छु। हामीले पहिला प्र्याक्टिस के गर्थ्यौँ भने एउटा के अरे हाम्रो लक्ष्य त हुन्छ नि त, जब राजाको शासन आइसक्यो माघ 19, हामीलाई चाहिँ मिडियामा पत्रिका निकाल्ने बेलामा चाहिँ सेनामा आएर चाहिँ रोक्यो हो क्या हामीलाई, त्यो अवस्थाबाट हामी गुज्रेका हौँ। त्यति पछि हामीले 7 दिनसम्म हामीले पत्रिकै निकाल्न पाएनौँ, त्यो अवस्थाबाट गुज्रेका हौँ। त्यति बेला चाहिँ हामीले के गर्यौँ भने यहाँका राजनीतिक दलदेखि नागरिक समाजदेखि होइन यहाँका न्यायाधीशदेखि होइन सबै मान्छेलाई चाहिँ ल्याएर तिनीहरूको फोरमबाट कुरा गऱ्यौँ क्या। किन कुरा गरेको भन्दाखेरि हामी अन्यायमा पऱ्यौँ, तपाईँहरू आउनु पऱ्यो भन्यौँ नि त। त्यस कारण चाहिँ कहिलेकाहीँ हामी अन्यायमा परेका हुन्छौँ, कहिलेकाहीँ अरू अन्याय परेको छ, फेरि हामी त्यहाँ भएको छौँ नि त, कहिले पापड बनाएर कहिले केही सङ्गठन बनाएर हामी चाहिँ गरिरहेका छौँ। त्यस कारण चाहिँ पत्रकार महासङ्घको इमेज राम्रो छ। कतिपय सवालमा व्यक्तिगत कुराहरूले अथवा कतिपय कुरा हाम्रा केही केही कार्यशैलीका कारणहरूले समस्या आउन सक्छन्, तर समग्रमा पत्रकार महासङ्घको छ। अर्को पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, धेरैलाई थाहा पनि छ, राजाको शासनपछि, राजाले शासन हातमा लिएपछि यो देशका प्रमुख राजनीतिक दलका नेताहरूलाई सबैलाई नजरबन्द राखिएको थियो। राजनीतिक दलका मान्छेहरू बाहिर सडकमा आउने अवस्था थिएन। त्यति बेला नेपाल बार र नेपाल पत्रकार महासङ्घले काठमाडौँमा सुरक्षा घेरा निषेधित क्षेत्र तोडेर गरेको आन्दोलन गरेको। त्यही बेलामा, ठ्याक्कै त्यही बेलामा हामी यहाँ बागलुङमा धौलागिरी चोक, अहिलेको धौलागिरी चोकमा हामी चाहिँ पत्रकारहरू, यहाँका 8जना पत्रकारहरू, त्यति बेला धेरै थिएनन्, 8जना पत्रकारहरू सडकमा सुतेको, आर्मीको गाडी आइरहेको थियो, हामी सुतेको थियौँ। भनेको त्यो बेला पनि हामीले चाहिँ पत्रकार महासङ्घले प्रेस अभिव्यक्ति स्वतन्त्रताको लागि लडेका थियौँ। आज पनि लडेका छौँ र भोलि पनि लड्छौँ र भोलि पनि त्यो यो महासङ्घमा बस्ने सबैले चाहिँ महासङ्घको गरिमा के हो, महासङ्घको लक्ष्य के हो, महासङ्घको उद्देश्य के हो, महासङ्घले के के गर्नुहुन्छ भन्ने कुरा त बुझेर जानुपर्छ। कहिलेकाहीँ प्राविधिक समस्याहरू आउँछ, त्यसलाई समाधान गर्दै जानुपर्छ।
महासङ्घको गठन प्रक्रियामा हुने जो राजनीतिक भागबन्डा जस्तो राजनीतिक रूपमा प्रतिनिधित्व गरेर जाने जस्तो जुन भइरहेको छ, त्यसकारण धेरै मान्छेले त्यो बेलामा आलोचना गरिरहेछन्, महासङ्घप्रति थुप्रै प्रश्नहरू उठाइरहेछन्।
के त्यो बदल्न सम्भव छ या यो निरन्तर रूपमा त्यस्तै रहेको छ?
म यो हलभित्र आउँछु भने मेरो पानी बेहोरा सँगै लिएर आएको हुन्छु। एउटा कुनै जमाना थियो पत्रकार महासङ्घ झोलामा थियो, त्यसको रजिस्टर कपी कलम झोलामा हुने गर्थ्यो। अनि नारायण दत्त कणेलको पालामा हामीले पद्मनाथ काकाको घरमा लालीगुराँस चोकमा अफिस राख्यौँ। स्थापनाकालको राजबहादुरजी पनि यहाँ आउनु भएको छ होइन। त्यसपछि लालीगुराँस चोकमा हाम्रो घरमा आयो पसलमाथि। हरनाथजीले दिपेन्द्र राज अधिकारीको घरमा ढोरपाटन दैनिक चलाउनु भएको थियो, पत्रकार महासङ्घको अफिस त्यहाँ थियो। त्यसपछि कृषि विकास ब्याङ्क अगाडि हामीले म र रामबहादुर दाई र मेरो कार्यकालको कोठा लिएर हामीले चाहिँ सञ्चालन गऱ्यौँ। कस्तो हो भन्दाखेरि यो हाम्रो बाबुबाजेले जसरी दुःख गर्यो नि, बच्चा हुर्काउन, छोराछोरी हुर्काउन, पढाउन, बिहादान गर्न, मेरो बुवाले भन्नुहुन्थ्यो त्यो सबै नगरेर मसँग कति पैसा हुन्थ्यो, कति पैसा हुन्थ्यो, त्यो सबैमा त खर्च भएछ। त्यस्तै पत्रकार महासङ्घ निर्माण गर्न हाम्रो रगत पसिना लागेको छ। म तपाईँलाई एउटा मात्रै खुलासा गरौँ, हरनाथजी पनि यहीँ हुनुहुन्छ, म भनिदिन्छु। हेर्नु, इतिहास भनेको कति कति खतरनाक छ। त्यति बेला हाम्रो चाहिँ हामीले कति विवेक पुऱ्यायौँ। विदुर काका राजाले टिका लगाएको मेयर हुनुहुन्थ्यो, राजेश दाई उहाँका जानुभयो पत्रकार महासङ्घको जग्गाको लागि। अहिले जो हुलाक घर छ समित चोकमा त्यो दिने कुरा भयो, तर सचिव हरिनारायणजी हुनुहुन्थ्यो हाम्रो राजेश दाईको। विदुर काकाले भन्नुभयो तिम्रो सचिव हटाऊ अनि म त्यो जग्गा दिन्छु भन्नुभयो। ल, यो तहसम्मको हस्तक्षेप थियो, तर त्यसलाई हामीले स्वीकार्यौँ। त्योभन्दा अरू जग्गाको कुरा आयो, पुरानो हुलाक घरको जग्गा हामीलाई दिने कुरा आयो, घरेलुभित्रको खाली जग्गा हामीले लिने कुरा गऱ्यौँ। रामबहादुर दाई हामीले धेरै कोसिस गऱ्यौँ, हरनानजीको पालामा पनि कोसिस भयो। र त्यो कोसिस कहिले सफल भयो भने भागीरथ पाण्डे सिडिओ साहब हुनुहुन्थ्यो। भागीरथ पाण्डे सरलाई बाल कल्याण समितिको जग्गा थियो, त्यो नगरपालिकाको मातहतमा थियो। नगरपालिकामा राजनीतिक दलका साथीले प्रतिनिधित्व गर्थे। त्यति बेला महेन्द्र आचार्यले काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्थ्यो, एमालेबाट चाहिँ प्रतिनिधि छुट्टै थियो, निर्मललाई नेपाल माओवादीबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। त्यो सबैको सहमतिमा त्यो जग्गा 50 वर्षको लागि लिजमा लिएको हामीले ख्याल गर्नुहोला। एउटा तलामा अझ बाल कल्याण समितिको लागि एउटा तला लिने भन्ने छ त्यो निर्णयमा त्यो छ है। त्यो जग्गामा दिलश्रीले त्यहाँ भवन बनाउन सम्भव भयो, तर घर बनाउन दिलश्रीसै आउनु पर्यो। त्यो सहमतिको अध्यक्ष थियो है। राजेश दाई र मेरो पाला र राम थापाको पाला मात्रै चुनाव भएछ। र काठमाडौँबाट तपाईँको चाहिँ हरनानजीको सचिव म हुँदा ढोरपाटन पत्रिका जल्यो लालीगुराँस चोकमा। अहिले त अब हाम्रो हरि खड्का दाई बितेर जानुभयो, उहाँले मलाई बोलाएर के भन्नुभयो भने मुकेश तिमी अध्यक्ष बन, अविश्वासको प्रस्ताव ल्याउँछु भन्नुभयो। हरिनानजीको पाला, हरिनानजीलाई हटाउने, म आभा हुने होइन, अविश्वासको प्रस्तावमा प्रेस युनियनको साथीले मतदान गर्ने, त्यसलाई पनि हामीले अस्वीकार गर्यौँ। र त्यो परिस्थितिबाट चल्दा चल्दा के हो भनेदेखि चाहिँ जसले काम गर्दैन त्यसले आलोचनै सहनु पर्दैन, जसले काम गर्छ त्यसले नि गल्ती गर्छ। तर कस्तो गल्तीको स्तर कस्तो छ, जस्तै माओसेतुङले खुर्चेवले स्टालिनलाई विरोध गर्दाखेरि माओसेतुङले चाहिँ प्रतिरक्षा गर्यो, तर सम्पूर्ण ऋण सहयोग प्रतिनिधि प्राविधिक सोभियत सङ्घबाट जिम्मा आइरहेको थियो। तर माओसेतुङले सोभियत सङ्घसँग लिएको सबै ऋण तिरेर स्टालिनको प्रतिरक्षा गर्न उहाँ मान्नुभयो, त्यसको चाहिँ विरोधमा खुर्चेवलाई साथ दिन मान्नुभयो। त्यसले गर्दाखेरि पत्रकार महासङ्घको काम गतिविधि उसको चाहिँ क्रियाकलापलाई सबैले जाँचेको हुन्छ, सबैले चाहिँ परीक्षणकै रूपमा हेरिरहेको हुन्छ, त्यो कुन स्तरमा काम छ र कुन स्तरको गल्ती हो, त्यसलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किनभने एउटा सचेत दस्ताले कविले के भन्न सक्छ भने 50 वर्षपछि हुने प्रतिक्रान्ति अहिले नै भन्न सक्छ। एउटा सचेत दार्शनिक छ, 15-20 वर्षपछि क्रान्ति हुन्छ भने उसले भन्न सक्छ। त्यो लेभलको उसको चाहिँ चेतना हुन्छ। त्यसले गर्दाखेरि एउटा सचेत वर्गले खबरदारी गरेन भने त पत्रकार महासङ्घ त झन् आफ्नो बाटोबाट बाटो गिराउन सक्छ। त्यो लेभलमा हामीले चाहिँ खबरदारी गर्नु जरुरी छ, त्यो आवश्यकता पनि हो।
एउटा पत्रकारले खुल्ला रूपमा आफ्नो विवेक प्रयोग गर्न पाउँदैन, कोठामा लगेर थुर्ने, र यो ठाउँमा भोट हालेनस् भने तेरो खैरत छैन भन्ने ढङ्गका केही धम्कीहरू दिने गरेका कुरा कारण यो अलि बढी विवेक बन्धकमा राखियो कि त्यो बेलामा, या बन्धकमा राख्न बाध्य बनाइयो कि भन्ने एउटा प्रश्नहरू पनि त्यो बेलामा उठ्ने गर्थ्यो। अब पनि त्यस्तै रहिरहन्छ या त्यो सकिन्छ होला?
2051 सालमा बागलुङको धौलागिरी मञ्चमा एउटा कार्यक्रम थियो। कार्यक्रममा प्रमुख अतिथि तत्कालीन शिक्षा मन्त्री प्रदीप नेपाल हुनुहुन्थ्यो, गोपाल प्रसाद सापकोटा सभापति हुनुहुन्थ्यो। त्यो कार्यक्रममा चाहिँ प्रमुख अतिथिले के भाषण गर्नुभयो भने अबको 5-10 वर्षमा प्रत्येकका हात हातमा मोबाइल हुनुपर्छ, प्रत्येकका हात हातमा ल्यापटप हुनुपर्छ भनेर भाषण गर्नु। भाषणको सार है, अरू धेरै भन्नुभयो तर भाषणको सार त्यो हुँदाखेरि त्यो दर्शक एकजना त्यहाँ सुन्ने मान्छेको हिसाबले मैले हाम्रो टिम त्यहाँ बसेका साथीहरूले के भन्नु, यस्ता पागल त नन्दैछन् भन्नु। म उहाँलाई सम्झन चाहन्छु, उहाँ बितिसक्नुभयो। 60 सालमा त हाम्रो हातमा आयो त भनेको कहिलेकाहीँ के हुन्छ भने हाम्रो दिमागले भ्याउँदैन क्या, होइन, हामीले हाम्रो सोचाइले त्यहाँ पुग्दैन। कतिपय मान्छे नेतृत्वले चाहिँ सोच्दो रहेछ भन्ने कुरा भन्न खोजेको मैले, कतिपय सोच्दो रहेछ नि त परसम्म यस्तो हुन्छ भन्ने कुरा। हामीलाई चाहिँ म फेरि पनि भन्छु, 70 सालमा धौलागिरीमा टेलिभिजन ल्याएको, त्यो टेलिभिजनमा म धेरै मिहिनेत गरेको हिसाबले ल्याएपछि मैले के लागेको थियो भने आफ्नो काम गरियो भनेको, अब त त्यो टेलिभिजन कसैलाई लौ न चलाऊ भन्नुपर्ने अवस्था आइसक्यो नि त। त्यस कारण त्यो चाहिँ हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। मैले यसमा तपाईँको बारेमा के जोड्छु भने, मैले अघि सुरुमै तपाईँले अलिअलि त हुन्छ नि त, तपाईँले यस्तो क्वेसन गर्नुहुन्छ भन्ने नै थाहा थियो, मैले राजनीतिक कुरा थोरै जोडेको क्या, किनभने त्यो स्वाभाविक हो नि त, यहाँभित्रकै हो। मुकेशजीले के भन्नु भने मैले मेरो बानी त लिएर आएको छु भन्ने भन्नुभयो नि त। हिजोदेखिका हाम्रा कतिपय सवालहरू छन्, सङ्गठनहरू छन्, ती सङ्गठनको त एउटा मर्म हुन्छ होला नि त। सङ्गठनमा बसिसकेपछि त त्यसको एउटा मर्म अनुसार, त्यसको उसमा अनुसार गर्नु पऱ्यो। अब कि चाहिँ म त्यो सङ्गठनमा छैन भन्नु पऱ्यो, नत्र त्यो सङ्गठनको मर्म अनुसार, सङ्गठनको उद्देश्य अनुसार त लाग्न पर्ने हुनसक्छ, त्यसलाई चाहिँ त्यही रूपमा। र मैले अब के भन्छु भने अब तपाईँले अब अहिलेको 82 फागुन 21 को चुनावले त त्यस्ता खाले सङ्गठनहरू, त्यस्ता खाले संरचनाहरूले त भत्काइदियो नि त। त्यस कारण हामी त्यसलाई पनि स्वीकारौँ क्या, हिजोकोलाई पनि स्वीकारौँ, किन बाध्यता थिए, कतिपय बाध्यात्मक अवस्थाहरू थिए, हिजो त्यही गरेर आएको हामीले। विजयजी तपाईँ कोषाध्यक्ष हुनुभयो होइन, हामीले मलाई के भन्नुभयो भने केही साथीहरूले मैले लेखेको थियो मेरो पालामा अलिअलि कुरा भयो होइन, मुकेशजीको पालामा त्यसलाई समाधान गरियो र हामीले 16 वर्षसम्म होइन चारवटा सङ्गठनले चलाउनु भन्ने निर्णय त गरेकै हो नि त हामीले। अब त्यसलाई तपाईँले त्यो बेलाको एकदम बवन्डर मिस्टेक हो, गलत हो, जेसुकै भन्नुहोस्, त्यो बेलाको आवश्यकता त्यही भयो, त्यसले एउटा राम्रो रिजल्ट पनि दियो। हिजो हामीले त्यसलाई गलत भने पनि जे भने पनि गरियो नि त, त्यसलाई त्यही रूपमा लिनु पऱ्यो क्या हिजो। त्यस कारण चाहिँ त्यो बेलाको परिस्थिति पनि त्यो थियो। र अब चाहिँ मलाई लाग्छ त्यस्तो अवस्था हुँदैन होला, किनभने अब चाहिँ व्यक्तिको व्यक्ति बन्ने खालको वातावरण बन्छ होला, बनाउनु पर्छ। अब महासङ्घहरूलाई यस्ता सार्वजनिक फोरमहरूलाई चाहिँ त्यहाँ चाहिँ त्यस्तो खालको बनाउनु पर्छ भन्ने चाहिँ लाग्छ। बन्छ भन्ने मात्रै होइन कि बनाउनु पऱ्यो नि त। त्यस कारण चाहिँ हामीले त्यो खालको बनाउनु। र मैले अर्को फेरि पनि के भन्छु भने त्यो पत्रकार महासङ्घ, अब महासङ्घमा आउने साथीहरू जो मान्छे त्यो क्षेत्रमा लागेको छ, त्यो क्षेत्रमा गरेको छ, त्यो भएको हाम्रो त अहिले सबै साथीहरू पत्रकारिता नै हुनुहुन्छ नि ल, पूर्व अध्यक्षहरू नै सबै होइन, हामी करिब करिब सबै मिडियामै काम गरिरहेका छौँ, नाम मात्रै छैन कि कामै गरिरहेका छौँ उनीहरू। उहाँले एउटा मिडिया चलाउनु भएको छ, अविनाशजीले एउटा मिडिया, मैले एउटा मिडिया, सबैले एउटा एउटा होइन काम गरिरहेका छौँ। त्यस कारण चाहिँ यही सेक्टरमा बस्यो भने त्यसको बारेमा चिन्ता हुन्छ क्या, छोडो भने त्यो छैन भने त्यसको अलिक चिन्ता हुन्न। हामीलाई के छ भने हाम्रो नयाँ पुस्ताले आज राम थापाको नेतृत्वमा तपाईँको टिमले, यहाँको टिमले जे एउटा मिडिया मेला नयाँ काम गरेर मान्छेलाई आकर्षण गराएको छ, अब नयाँ आउनेले त्यही खालको अब चाहिँ नयाँ खालको काम गर्ने वातावरण बनाउनुपर्छ र त्यो बनाउनका लागि अलि व्यावसायिक टिम चाहिँ त्यहाँ आउनुपर्छ भन्ने कुरा चाहिँ लाग्छ।
मुकेश सर, अब कस्तो बनाउनुपर्छ?
कस्तो बनाउनु पर्छ भनेर भन्दाखेरि कस्तो हुन्छ भने सरिता खत्री काबा थियो, नरेश कँडेलले चलेपछि हाम्रो भाइ विदेश गयो, काबा लिएको भाइ। सरिता खत्रीले गरेको कार्य समितिको निर्णयले मेरो सदस्य खारेज भयो। तपाईँहरूलाई कतिको गम्भीर लाग्छ यो विषय? प्रदेशमा नाम सिफारिस भएको, मेरो नाम काटियो। 24 घन्टा पत्रकारिताको बारेमा सोच्ने, 12 घन्टा 8 घन्टा 4 घन्टा पत्रकारिता गरेको साथीहरूको नाम काटियो। म नै एकजना यस्तो साथी हो, त्यो पत्रकार महासङ्घको बैठकमा जाँदा हाम्रो खरबाङबाट एकजना बहिनी आएको थियो देउमा। त्यो बहिनीले बच्चा हातमा च्यापेर पत्रकार महासङ्घको कोठाभित्र पसेको थियो। त्यो बहिनी हिजो मैले रविना बोहरालाई पनि बीबीसीमा नाम सिफारिस गर्ने बेलामा म पत्रकार महासङ्घको अध्यक्ष हुँदा रविना बोहराको नाम सिफारिस गरेँ। बीबीसीलाई दलित कोटामा एकजना महिला पत्रकार चाहियो। मैले त्यो नाम काठमाडौँबाट इमेज टेलिभिजनमा काम गरेको बहिनी पनि झिकाउन सक्थेँ, तर फिल्ममा रविना बोहरा खटिया थियो, बागलुङको फिल्ममा। मेरो नाम सरिता खत्रीले काटेर पठाउँदाखेरि मैले त्यसको विरुद्धमा नयाँ विश्वमा सरिता खत्रीकै विरुद्धमा, त्यो निर्णयको विरुद्धमा मैले समाचार लेखेँ। धेरैले के भन्यो, प्रेसले त दुई ख्याक भयो। मूल मुद्दा के हो भन्दाखेरि जति बेला हामीले यो त एकचोटि कल्याणको पूर्व प्रधान न्यायाधीशले भन्नुहुन्थ्यो कि मलाई, ए मुकेश, नेपालमा यस्तो प्रदूषित दक्षिणपन्थी हावा चलेको बेलामा तिमीले आफूलाई मात्रै जोगाउन सकेको भए पनि जोगाउन सक्नु पनि ठुलो कुरा हो। यस्तो दक्षिणपन्थी प्रदूषित जेमा पनि लाभ हानिको बिचौलाहरूको विकृति चलेको बेलामा तिमीले आफूलाई र आफू बसेको संस्थालाई र आफ्नो कुर्सीलाई तिमीले न्याय गर्न सक्यो भने पनि धेरै ठुलो कुरा हो। किनभने यो लेभलको विकृति हाम्रो प्रदूषित हावा पत्रकार महासङ्घमा मात्र होइन, त्यो त बारमा पनि छ, नागरिक समाजमा पनि छ, हरेक सेक्टरमा त्यो छ। तर हामीले खोजेको त परिवर्तन हो, शुद्धिकरण हो, सुधार हो। त्यो सुधारको लागि चाहिँ हामी सबैले पनि कस्तो भूमिका निर्वाह गर्यौँ त हामी पदमा आउँदा। कैयौँ हिजो दिलीपले मेरो उपाध्यक्ष थियो, दिलीप, दिल शिरीष मेरो सचिव थियो। दिलीपले बागलुङबाट छोडेर नागरिक दैनिकमा काठमाडौँमा रिपोर्टिङ गर्न जान्छु भन्दा म रिसाएँ। तर जब उसले आयल निगमको न्युज ब्रेक गर्यो त्यसपछि मेरो दिमागले बल्ल सोच्यो ठिक गर्यो, दिलीपको निर्णय ठिक छ। हिजो कैयौँ साथी उपाध्यक्ष भएर, सचिव भएर, कोषाध्यक्ष भएर, सदस्य भएर, पार्षद भएर उनीहरूले पत्रकार महासङ्घको यात्रा टुङ्ग्याए। सबै अध्यक्ष हुन पाएको होइन, तर हामी अध्यक्ष हुँदा त्यो सबैको रगत, पसिना, मेहनत, परिश्रम, सहयोग, पैसा, उनीहरूको चाहिँ योगदान, उनीहरूको सल्लाह सुझावको जगमा यो पत्रकार महासङ्घ यो मिडिया मेलासम्म उभिएको छ। यो मिडिया मेला त एक्लै राम थापाले गरेको होइन, त्यसमा त सिङ्गो टिम छ, सिङ्गो नेपालभरिको पत्रकारको सल्लाह सुझावको टिम छ, योगदान छ। यत्रो वित्तीय क्षेत्रहरूले हामीलाई, पालिकाहरूले, तिनै तहको सरकारसँग हामीले सहयोग मागेर गरिरहेको छौँ। यसको आलोचना हुन्छ। किन हुन्छ भने यसले गर्ने कामको स्तर अनुसार त्यसको आलोचना हुनु स्वाभाविक हो। पत्रकार महासङ्घमा जाँदाखेरि पनि मैले कहिले सोचेँ, मेरो पालामा 147 जना सदस्य थिए, 147 जनाले मलाई भोट हालेको होइन, तर म त्यो पत्रकार महासङ्घको गेटभित्रबाट छिर्दाखेरि मैले मेरो 147 जना नै मेरो मेम्बर हो भनेर मैले स्वीकार्नुपर्छ। मैले हिजो राम थापा राजसभामा स्टोरी चाहिँ समाचार लेखे पैसा पाउने, समाचार नलेखे पैसा नपाउने। महेन्द्र विष्ट केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। राम थापा लगायत देशभरिकै पत्रकारहरूलाई ख्याली गर्नको लागि
हामी विशेष गरेर महासङ्घ कस्तो बनाउने भन्ने केन्द्रित भएको हुनाले हजुरले अलि बढी त्यता केन्द्रित गरिदिनु भयो भने एकदम राम्रो हुन्छ।
महासङ्घलाई महासङ्घ जस्तो बनाउनको लागि त्यसमा जाने र जिम्मेवारीमा भएको साथीको भूमिका र योगदान पनि त्यस्तै हुनुपर्छ। जे आचार संहितामा जे निर्वाचनको बाचा कलम गरेर हामी गयौँ, विजयले लाग्न सक्छ, त्यहाँ धेरै किसिमको गठबन्धन हुन्छ। जे नेपालको संसदीय लोकतन्त्रमा जे अभ्यास भएको छ, केही विकृत अभ्यास पत्रकार महासङ्घमा पनि भएको छ, तर त्यसलाई सुधार्ने भनेको एउटा सचेत द्रष्टाले नै हो, अध्यक्षले नै त्यसलाई सुधार्ने हो सुरुमा। त्यसको लागि त सबैले साथ पनि दिनु पर्यो। राजेश दाईलाई एभिन्युज टेलिभिजनमा हाम्रो भरत गौतम सबै पत्रकारलाई पत्रकार महासङ्घबाट विज्ञप्ति ल्याउने अनि पत्रकार महासङ्घले उनीहरूलाई दिने चेक दिने चलन थियो। भरत गौतमलाई राजेश दाईलाई एभिन्युज टेलिभिजनको लागि एउटा कार्यक्रम मागिदियो भने मैले माग्दिनँ भने, मैले चाहे भरत गौतमले 25,000 होइन 50,000को विज्ञापन, तर मूल मुद्दा के हो भने विजय, तिमी कुर्सीमा हुँदा तिमीले कस्तो कस्तो निर्णय गर्यो भन्ने कुरा त्यो निर्णय एकचोटि पल्टाउनु पर्ने हुन्छ। विजयलाई पनि अन्यथा नलागोस्, नरेश कँडेलको अध्यक्षतामा मिटिङ भइरहेको थियो, विजयले हस्ताक्षर गर्दा हुन्थ्यो होइन, त्यहाँ नरेश कँडेलको नाम थिएन निर्णय पुस्तिकामा। मैले भने यस्तो तरिकाबाट पत्रकार महासङ्घ अगाडि बढ्यो भने हामी दुर्घटनामा जान्छौँ। त्यस्तै पालामा कतिपय गल्ती मैले गरेँ, कतिपय गल्ती रामबहादुर दाईको पालामा भयो, कतिपय नामको गल्ती पालामा भयो, कति चाहिँ राजेश दाईको पालामा भयो। नारायण डाक्टर कँडेल निर्वाचित भयो अरूले कार्यकाल चलाए, एक वर्ष पनि बसेन उनी। त्यसपछि उनी काठमाडौँ काठमाडौँ बसेर उनी विदेश।
महासङ्घको महासचिवले महासङ्घको प्रदेशको अध्यक्षको कुरा नि सुन्ने हो। उहाँहरूको पनि कस्तो छ भने पत्रकारको कुराभन्दा पनि मिडियाको कुरा अलि बढी बोले जस्तो मलाई लागेको छ। यसरी मिडियाको कुरा मिडिया सञ्चालकहरूले बोल्ने हुन त हामी दुइटै, मैले अघि नै भने दुइटै भएर पनि हामीलाई समस्या छ भनेर भने। पत्रकार महासङ्घले मूलत पत्रकारको पेसागत सुरक्षाको कुरा उठाउने हो। पेसागत सुरक्षामा उसले तलब पायो कि पाएन, उसले राम्रो सेवा काम गरिरहेको छैन, उसको संस्थागत क्षमता विकास गर्ने कुरा महासङ्घले गर्ने हो। त्यो सँगै महासङ्घ पत्रकारहरूमा चाहिँ आइपर्ने चुनौतीहरू होइन, महासङ्घलाई पत्रकारलाई पर्ने अप्ठ्याराहरूमा त्यसको सहजीकरण गर्ने हो। हामीले धेरै गरेका छौँ, हिजोदेखि नै गरेका छौँ, थुप्रै चिजमा चाहिँ हामी सहजीकरण गरेका छौँ, गर्दै आइरहेका पनि छौँ। अब त्यो व्यावसायिक रूपमा अगाडि बढ्ने कुरा चाहिँ बिस्तारै आएको छ भने मैले सुरुमा हाम्रो कस्तो थियो, त्यसपछि कस्तो थियो होइन। हामीले 62 63मा 60 सालमा हामीले चाहिँ 61 सालमा एफएम आउँदा वाह भनेको थियौँ होइन, वाह हो एफएम त भनेको थियौँ। 70 सालमा टेलिभिजन आउँदा यहाँ के हाम्रो ठाउँमा टेलिभिजन आउँदा आज त हामी अलि अस्ति 5 वर्ष अगाडि अनलाइन आउँदाखेरि हाम्रो खिम्जी हुनुहुन्छ, हाम्रो अर्जुन भान्जा, पहिलो दर्ता गरेँ मैले भन्दाखेरि उहाँ चाहिँ होइन, ओहो तपाईँले पहिलो दर्ता गरेँ भन्नुभयो क्या भने, अनि मैले आहा तपाईँले दर्तै गरिसक्नुभयो भन्दै थिएँ मैले। अब आज तपाईँले त्यो अनलाइनको पनि त यहाँ सुरक्षाको कुरा, त्यसको दिगोपनको कुरा छ नि त। त्यस कारण चाहिँ परिस्थिति अनुसार त्यसलाई सम्हाल्दै जाने हो, नयाँ कुरालाई एडप्ट गर्ने हो, पुराना कुराहरूमा चाहिँ राम्रा पक्षलाई लिने हो, कमजोरी छन् भने सुधार्ने हो। त्यस कारण चाहिँ महासङ्घलाई अबको महासङ्घलाई चाहिँ अझै व्यवस्थित, राम्रो, प्रभावकारी बनाउनका लागि त्योमा जाने साथीहरू, त्यसको नेतृत्व गर्ने साथीहरू, मैले हिजो सुन्दै थिएँ एकजना भाइले, मैले नाम भन्दिनँ, हामी बिहानदेखि बेलुकासम्म खटिरहेका छौँ, दौडेको दौडेछौँ, कतिपयलाई चाहिँ आलोचना मात्रै गर्नु छ भन्नुहुन्थ्यो।
हस्, समय
त्यो आलोचना गर्छ दुनियाँको मान्छेले, घर बसेको मान्छे गर्छ र बाग्लुङ पत्रकार महासङ्घले यत्रो मिडिया मेला नगरेर कसैले आलोचना गर्छ र गर्दैन त नि। त्यस कारण चाहिँ भइरहन्छ, त्यसलाई चाहिँ व्यवस्थित गर्दै जाने।
हस्, धेरै धेरै धन्यवाद। यो सँगै केही प्रश्न, केही जिज्ञासा छन् भने एकदमै छोटो, यदि छैन भने हामी यो सेसनको अन्त्यतर्फ जानेछौँ। अहिलेसम्म हात नउठेको हुनाले अब कस्तो बन्ने भन्ने चिजमा छोटो सारांश, एक मिनटभित्र सारांशसहित आफ्नो भनाइ राख्नको लागि म अनुरोध गर्छु।
हामी कस्तो जिन्दगी बाँच्ने हो त्यसैमा सबै कुरा निर्भर छ क्या। हेर्नुहोस्, यो मान्छे हो, यो चाहिँ पञ्चकोटको स्वामी हुन्छु भन्छ, यो मान्छे लेखक हुन्छु भन्छ, यो मान्छे नागरिकको आवाज बन्छु भनेर आउँछ, कोही कवि हुन्छु भन्छ, को व्यापारी हुन्छु भन्छ, कोही देशलाई सुधार्छु भनेर सचेत नेता हुन्छु भन्छ। त्यो सबै कुरा मान्छेको यहाँ हुने निर्णयमा सबै कुरा चाहिँ निर्धारण छ कि। किनभने हाम्रो पत्रकारिता, हाम्रो पत्रकार महासङ्घ स्कुलमा काम गर्ने भाइ बहिनीहरूदेखि लिएर सामान्य पसलमा बस्ने भाइ बहिनीहरूदेखि लिएर सामान्य गाउँबाट आउने भाइ बहिनीहरूदेखि लिएर सबैको रगत पसिनाको जगमा यो पत्रकार महासङ्घ यहाँसम्म उभिएको छ। र विजयले भने जस्तै पत्रकार महासङ्घलाई पत्रकार महासङ्घ बनाउनको लागि देश पनि सङ्लो हुनुपर्छ। मैले मलेसियाको महाथिर मोहम्मदको जीवनी पढ्दा, सिङ्गापुरको ली क्वान युको जीवनी पढ्दाखेरि के हुन्थ्यो भने हाम्रो देश, विजय मैले के अन्तिममा के भन्छु भने त्यो जीवनी पढेपछि लास्टमा देश बनेको छ कि त्यस्तै यो पत्रकार महासङ्घ पनि विजयकै स्तरमा बन्नको लागि यो देश पनि बिस्तारै सुध्रेको, बनेको, सङ्लो भएको, राम्रा मान्छेले आउने निर्णय गरेको, त्यो निर्णय लागू गरेको, त्यसको लाभ सर्वसाधारण जनताले पाएको हुनुपर्छ।
एकदम छोटो है, छोटो सारांश भन्नुभयो, छोटो, हामी अन्त्यमा छौँ, त्यसैले
धन्यवाद छ है।
राम सर, एकदमै सारांशमा, एकदमै सारांशमा है।
धेरै बोली।
होइन, मैले अघि पनि भने, मैले तपाईँलाई मार्फत यहाँ सबैलाई के भन्न चाहन्छु भने कहिलेकाहीँ मान्छेलाई अवसर आउँछ। मलाई पनि आजको मितिमा मलाई पछिल्लो एक वर्षदेखि मैले कतै गल्ती त गरेको छैन भन्ने पनि लाग्छ क्या कहिलेकाहीँ। इटहरीको एकजना साथी पत्रकार भेट्नुभयो क्या, त्यहाँ एउटा अनलाइन चलाउने, उहाँले के भन्नुभयो भने यो कुर्सी तपाईँको, अब तपाईँ यहीँ बस्नुहोस्, अब छोडिदिनुहोस् नेपाल भन्नुभएको थियो क्या वास्तवमा। अनि त्यसपछि मैले के सोचेँ, मेरो नेपालमै मैले गरिरहेको छु त, मेरो मिडिया चलाएको छु भन्ने खालको क्या, मसँग छ नि त भन्ने थियो। कहिलेकाहीँ चाहिँ त्यो अवसर गुमायो भनेर चिन्ता दिन्छ नि मान्छेलाई, अवसर गुमाएको छैन क्या, यहाँ पनि सम्भावना छ भनेर आएको नि त हामी। त्यस कारण चाहिँ यो महासङ्घमा पनि थुप्रै चुनौतीलाई सामना गर्दै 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 आउँदाखेरि आज जे आएको छ, धेरै साथीहरू आज हेर्नु न तपाईँ, म त यति खुसी छु, त्यो हिजोदेखि अघि शुभ शङ्करजी आउनुभएको थियो। वास्तवमा धौलागिरीमा यो चारवटा जिल्लामा पहिलो दैनिक पत्रिका चलाउनु उहाँ हो नि त, होइन?
एकदमै सारांश बनाइदिनु, सारांश बनाइदिनु, हामी कथामा जाँदा फेरि सकिँदैन, फेरि भोलि बनाउँछौँ।
होइन, मैले के पढेको कथामा होइन, त्यो भनेको महासङ्घलाई त्यो गरेका साथीहरूको पनि योगदानलाई स्मरण गर्दै महासङ्घको चाहिँ नयाँ कार्यक्रम बनाउने, नयाँ योजना बनाउने र महासङ्घलाई महासङ्घ जस्तो बनाउने।
त्यसैले
अलिअलि महासङ्घको बारेमा गुनासो छ, तपाईँले अघि भने जस्तै महासङ्घ कतै ठेकदार त भएको छैन भन्ने पनि छ महासङ्घको बारेमा। त्यस कारण चाहिँ त्यसलाई पनि सुधार गर्दै अगाडि बढ्नुपर्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अत्यन्त महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण समयको लागि यो समयमा आइदिनु भयो पूर्व अध्यक्ष मुकेश चन्द्र राजभण्डारी, त्यस्तै गरी हाम्रा गुरु र उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै म सञ्चालक बिदा हुन्छु। नमस्कार।